नमस्ते, आज म मरिन इन्सुरेन्सको विभिन्न टाइप्सहरूको सम्बन्धमा छलफल गर्नेछु। इन्सुरेन्स गर्ने सब्जेक्ट म्याटरको आधारमा यदि हामीले मरिन इन्सुरेन्सलाई क्लासिफाई गर्ने हो भने त्यसको क्लासिफिकेसनको एउटा हल इन्सुरेन्स। हल इन्सुरेन्सले के गर्छ त भन्दाखेरि सिपलाई वा भेसल जुन हामी भन्छौँ र यसको मेसिनरी सामानहरूलाई यो हल इन्सुरेन्स अन्तर्गत इन्सुरेन्स गरिन्छ। अर्को छ हामीसँग कार्गो इन्सुरेन्स। कार्गो जुन हामीले यो फोटोमा देखिरहेछौँ, जहाजमा विभिन्न सामानहरू राखिएको कन्टेनरहरू लिएर गइरहेको देख्छौँ। त्यो कन्टेनरहरूमा विभिन्न सामानहरू छ। यसरी विभिन्न सामानहरूलाई इन्सुरेन्स गर्नको लागि कार्गो इन्सुरेन्सको प्रयोग गरेको हामी पाउँछौँ। यसमा स्पेसिफिक भोइज पोलिसी पनि हुनसक्छ, ओपन पोलिसी पनि हुनसक्छ, ब्लक पोलिसी पनि हुनसक्छ। भने अर्को इन्सुरेन्स छ हामीसँग फ्रेट इन्सुरेन्स। कुनै पनि सिप अनरले कुनै सामान कतै लानको लागि यदि गइरहेको छ र त्यो लस भयो भने सिप अनरको फ्रेट भाडा भनौँ न, त्यो लग्ने खर्च जुन हुन्छ त्यो नपाउन सक्छ। त्यसकारण त्यो खर्चलाई, त्यो भाडालाई इन्सुरेन्स गरिएको हुन्छ, जसलाई हामी फ्रेट इन्सुरेन्स भन्छौँ। त्यस्तै अर्को छ हामीसँग लायबिलिटी इन्सुरेन्स। लायबिलिटी इन्सुरेन्सले विभिन्न लायबिलिटीहरू इन्सुरेन्स गर्छ, जस्तै collision liability, pollution liability, crew injury, loss of life, damage to other ship or cargo। विभिन्न लायबिलिटीहरू जुन हुन्छ त्यो लायबिलिटी इन्सुरेन्स अन्तर्गत इन्सुरेन्स गर्न सकिन्छ मरिनमा। त्यस्तै marine time clause or institute cargo clause। Institute cargo clause हामीलाई थाहा छ, clause A, clause B, clause C जुन हामी भन्छौँ। अल रिस्क क्लज ए, जसमा all accidental losses or damages except exclusion, सबै थोक कभरेज हुन्छ तर जुन एक्सेप्सनमा दिएको छ त्यो बाहेक। त्यस्तै क्लज बी नेम्ड पेरिल पनि हामी भन्छौँ, कभर्ड के त लिस्टेड रिस्क, जस्तै fire exclusion, vessel grounding, capsizing। त्यस्तै क्लज सी अन्तर्गत restricted peril cover limited major risk पेरिलहरू cover गर्छ भने अर्को छ हामीसँग भोइज पोलिसी। भोइज पोलिसी अब केलाई भन्ने? भोइज पोलिसी अन्तर्गत voyage from one port to another, from one place to another place जुन हामी इन्सुरेन्स गर्छौँ त्यसलाई भोइज पोलिसी हामी भन्छौँ। पोलिसीमा त्यो डेस्टिनेसन र डिपार्चर दुईटै उल्लेख भएको हुन्छ, दुईटै मेन्सन गरिएको हुन्छ, दुईटै राखेर इन्सुरेन्स पोलिसी इस्यु गरेको हुन्छ। जस्तै from Calcutta to Singapore, from Mumbai to London, यसरी उल्लेख भएको हुन्छ, त्यसलाई हामीले भोइज पोलिसी भन्छौँ। भने अर्को छ हामीसँग टाइम पोलिसी। अब टाइम पोलिसी भनेको definite period of time, definite period of time, जस्तै भनौँ न from 6 AM of 1st January 2025 to 6 AM of 1st January 2026, यो जनरली एक वर्षको लागि हुन्छ। अर्को पोलिसी छ हामीसँग मिक्स्ड, जसमा अघि हामीले पढेको भोइज पोलिसी र फेरि पनि पढेको हामीले टाइम पोलिसी, त्यो मिक्स अन्तर्गत भोइज पोलिसी र टाइम पोलिसी। अब यसमा भोइज पोलिसीको एलिमेन्टहरू पनि हुन्छ भने टाइम पोलिसीको एलिमेन्टहरू गरेर कम्बाइन्ड गरेर यो मिक्स पोलिसी बनाइएको हुन्छ। रुट र टाइम लिमिट दुईटै यसमा मेन्सन गरिएको हुन्छ। जस्तै for voyage from Calcutta to London provided it is completed within 6 months from 1st January 2025 भन्नाले कलकत्ता टु लन्डन त जाने नै हो भोइज हैन, तर यो विदिन 6 मन्थ्स आजको मितिबाट या 1 जनवरी 2025 देखि 6 महिनासम्ममा यो कम्प्लिट गरेको हुनुपर्छ। भनेपछि टाइम पनि भयो र भोइज पनि भयो, त्यसलाई हामीले मिक्स्ड पोलिसी पनि भन्यौँ। भने भ्यालुड पोलिसी, भ्यालुड पोलिसी के त? अब भ्यालुड पोलिसी भनेको पोलिसी इस्यु गर्नु अगाडि हामीले सब्जेक्ट म्याटरको कति भ्यालु हो भन्ने कुरो इन्सुरेन्स कम्पनी र इन्स्योर्ड के गर्छ त एग्रिड हुन्छ। इन्स्योर्ड भ्यालु, एग्रिड भ्यालु त्यसलाई पनि हामी भन्छौँ। कुनै सामानको मानौँ हामीले 10 मिलियन भन्यौँ र त्यसलाई हामीले पोलिसी इस्यु गर्यौँ भने त्यो अब लस भइसकेपछि के त 10 मिलियन हामीले पेमेन्ट गर्नुपर्ने हुन्छ। त्यो चाहे मार्केटमा त्यसको भ्यालु 10 मिलियन होस् या नहोस् त्योसँग केही फरक पर्दैन, तर जुन भ्यालु हामीले एग्रिड गरिसक्यौँ त्यो एग्रिड गरिसकेको भ्यालु हामीले पेमेन्ट गर्नुपर्ने हुन्छ। त्यस्तै छ हामीसँग अनभ्यालुड पोलिसी। अनभ्यालुड पोलिसीमा हामी at the time of agreement हामी भ्यालु डिसाइड गरेको हुँदैनौँ। यसको भ्यालु कतिखेर डिसाइड हुन्छ त भन्दाखेरि actual value at the time of loss. Loss भइसकेपछि बल्ल यसको भ्यालु कति हो on the basis of market or on the basis of advice value यसको डिसिजन हामी गर्छौँ, त्यसलाई हामी अनभ्यालुड पोलिसी भन्छौँ। भने अर्को छ हामीसँग फ्लोटिङ, या यसैलाई हामीले ओपन पोलिसी या यसैलाई हामीले डेक्लेरेसन पोलिसी पनि भन्छौँ। अब यो ठुल्ठुलो बिजनेसम्यानहरूले लिने पोलिसी हो जसमा मल्टिपल सिपमेन्ट्सहरू, कार्गोजहरू एउटै पोलिसी अन्तर्गत हामी इन्सुरेन्स गर्न सक्छौँ। जो सर्टेन पिरियड अफ टाइमको लागि, भनौँ न धेरै हामी एक वर्षको लागि यस्तो इन्सुरेन्स गर्छौँ र एउटै पोलिसी अन्तर्गत विभिन्न सिपमेन्टहरू भयो भने पनि त्यो कभरेज हुन्छ, तर त्यो सिपमेन्टको डेक्लेयर गर्नुपर्छ। सिपमेन्ट हुनु अगाडि डेक्लेरेसन चाहिँ चाहिन्छ। त्यसलाई हामी फ्लोटिङ पोलिसी, ओपन पोलिसी या डेक्लेरेसन पोलिसी हामी भन्छौँ। सामुद्रिक बीमा दर सम्बन्धी निर्देशिका 2065 को निर्देशन नम्बर 35 मा उल्लेख छ, घोषित बीमा लेखको बीमाङ्क रकम कसरी कायम गर्ने भन्दाखेरि घोषित बीमा लेख जारी हुनुभन्दा अघिल्लो 12 महिनाको अवधिको टर्नओभरको आधारमा घोषित बीमा लेखको बीमाङ्क निर्धारण गर्नुपर्नेछ। 12 महिनामा कति ट्रान्जेक्सन भयो त्यो ट्रान्जेक्सनको भ्यालु हेरेर हामी के गर्छौँ त सम इन्स्योर्ड कायम गर्छौँ। घोषित बीमा लेखको अवधि 12 महिनाको हुनेछ। के त 12 महिनाको हुनेछ भन्ने उल्लेख छ भने निर्देशन नम्बर 37 मा हामीले हेर्ने हो भने बीमा शुल्कको कुरा गरिएको छ, जसमा घोषित बीमा लेख अन्तर्गत दुई वा दुईभन्दा बढी भिन्न भिन्न बीमा शुल्क दर लाग्ने वस्तु, जस्तै फलामका सामानहरू ल्याउनु पर्ने र सिसाका सामानहरू ल्याउनु पर्ने, पक्कै पनि दुईटै फरक फरक रिस्क भएको, जोखिम जसमा बढी छ त्यसमा पक्कै पनि बढी बीमा शुल्क लाग्छ। र के भनेको छ भने भिन्न भिन्न बीमा शुल्क दर लाग्ने वस्तुको जोखिम रक्षावरण हुने भएमा देहाय बमोजिम गर्नुपर्छ। के गर्नुपर्छ त भन्दाखेरि छुट्टा छुट्टै वस्तुको बीमाङ्क छुट्टा छुट्टै खुल्ने भएमा सोही बमोजिम बीमा शुल्क दर लगाई बीमा शुल्क गणना गर्नुपर्नेछ। छुट्टा छुट्टै वस्तुको बीमाङ्क नखुल्ने भएमा घोषित बीमा लेख अन्तर्गत जोखिम रक्षावरण गरिएका वस्तुहरूमध्ये अधिकतम बीमा शुल्क लाग्ने वस्तु, जहाँ सम इन्स्योर्ड खुल्यो, भ्यालु खुल्यो, त्यही अनुसारको बीमा शुल्क लाग्यो। जहाँ खुलेन भने अधिकतम जोखिम हुने, जस्तै भनौँ न अघि हामीले कुरा गर्यौँ सिसालाई लाग्ने जुन रेट छ त्यही रेट सबैको लाग्ने भयो भनेर यो निर्देशन नम्बर 37 ले भन्छ भने 37 को 3 मा जोखिम गणना गर्दा हुन आउने कुल बीमा शुल्क रकमको कम्तीमा 50% रकम धरौटीको रूपमा प्राप्त भएपछि मात्र घोषित बीमा लेख जारी गर्नुपर्नेछ। टोटल जुन ट्रान्जेक्सन हामीले कुरा गर्यौँ त्यो ट्रान्जेक्सनको भ्यालु गर्दाखेरि जति प्रिमियम हुनुपर्ने हो त्यसको 50% प्रिमियम आएपछि हामी घोषित बीमा लेख जारी गर्नुपर्छ भनेर भनिएको छ। धरौटी रकमबाट घोषित बीमा लेखको बीमा शुल्क रकम हिसाब मिलान गर्दै जानुपर्नेछ। जुन अघि हामीले कुरा गर्यौँ प्रत्येक सिपमेन्टको डेक्लेरेसन गर्दै जानुपर्छ। त्यो डेक्लेरेसन गर्दाखेरि जति जति प्रिमियम हुँदै जान्छ त्यो हामी त्यो आएको 50% रकमबाट हामी के गर्छौँ त मिलान गर्दै जान्छौँ। अब अर्को छ हामीसँग ब्ल्याङ्केट पोलिसी। ब्ल्याङ्केट पोलिसीमा हामीले all shipment of particular type of goods को हामी टोटल सम इन्स्योर्ड लिन्छौँ। जुन अघि हामीले कुरा गर्यौँ वर्ष दिनको कति हुन सक्छ त अनुमानित, त्यो सबैको हामी अनुमानित सम इन्स्योर्ड कायम गर्छौँ। तर यसमा के त भन्दाखेरि ब्ल्याङ्केट पोलिसीमा without the need to declare each individual shipment, सबै सिपमेन्ट के त डिक्लेयर गर्न नपर्ने रहेछ। त्यस्तै छ हामीसँग named policies, specific shipment of goods, त्यसको सिपमेन्टको स्पेसिफिक के हो, पार्टिकुलर भोइस कहाँदेखि कहाँसम्म जाने, रुट के त, यसको भ्यालु कति छ त, त्यो सबै कुरो खुलाइसकेपछि हामी पोलिसी इस्यु गर्छौँ। त्यसलाई हामी नेम्ड पोलिसी भन्छौँ। Name of ship, value of cargo, both are mentioned in the policy. त्यस्तै हामीसँग छ single vessel or fleet policy. यो सिप अनरले लिने जेनरली पोलिसी हो, अनरहरूले लिने पोलिसी हो, जसमा एउटै सिप यदि हामीले इन्सुरेन्स गर्यौँ भने सिङ्गल भेसल पोलिसी भन्यौँ र त्यही सिप अनरको अरू विभिन्न सिपहरू छ भने त्यो विभिन्न सिपहरूलाई एउटै पोलिसी अन्तर्गत इन्सुरेन्स गर्यो भने त्यसलाई हामी फ्लिट पोलिसी भन्छौँ हामी मरिन इन्सुरेन्समा। त्यस्तै छ हामीसँग करेन्सी पोलिसी। अब यो त मरिन इन्सुरेन्स हामीलाई थाहा छ यो इन्टरनेसनल ट्रेड सम्बन्धी पोलिसी हो भने त्यसमा करेन्सीको विवाद आउन सक्छ, रेटको विवाद आउन सक्छ। पोलिसी इस्यु भएको बेला र अर्को क्लेम पर्ने बेला यो दुईटैमा विवाद नपरुन् भन्ने हिसाबले करेन्सीमा यो पोलिसी इस्यु हुन्छ र रेट डिसिजन गरिएको हुन्छ र त्यही रेट त्यही करेन्सीमा क्लेम परेको बेला पनि क्लेम दिइन्छ, त्यसलाई हामी करेन्सी पोलिसी भन्छौँ। पिपिआई पोलिसी छ अर्को। पिपिआई पोलिसी भनेको पोलिसी प्रुफ अफ इन्ट्रेस्ट भन्नाले जसको हातमा पोलिसी छ त्यसैको इन्ट्रेस्ट हो। यसमा प्रिन्सिपल अफ इन्सुरेबल इन्ट्रेस्ट जेनरली लागू हुँदैन, त्यसकारणले पिपिआई पोलिसी इस्यु हुने हो। यसलाई अनर्ड पोलिसी पनि भनिन्छ, किनभने म्युचुअल अन्डरस्ट्यान्डिङको आधारमा यो पोलिसी इस्यु भएको हुन्छ। यसमा प्रिन्सिपल अफ इन्सुरेन्स लागू नभएको हुनाले यसलाई वेगरिङ पोलिसी पनि भनिन्छ। यसमा क्लेम परेपछि जसले पोलिसी लिएर जान्छ त्यसले क्लेम पाउने हो, वेदर उसको इन्सुरेन्स इन्ट्रेस्ट होस् कि नहोस्। त्यसकारण त यसलाई पोलिसी प्रुफ अफ इन्ट्रेस्ट भनिएको हो। त्यस्तै हामीसँग छ एनुअल पोलिसी। यो वर्ष दिनको लागि एकैचोटि विभिन्न मल्टिपल सिपमेन्टहरूको लागि इस्यु हुने, वर्ष दिनको लागि इस्यु हुने पोलिसीलाई हामी एनुअल पोलिसी भन्यौँ भने अर्को छ इनल्यान्ड ट्रान्जिट कार्गो पोलिसी। यहाँ हेर्नुहोस् त, फोटोमा देखाइएको छ रोडमा कन्टेनर गइरहेको, त्यो कन्टेनरभित्र पक्कै पनि सामानहरू इन्सुरेन्स गरिएका सामानहरू होला, त्यसलाई हामी इनल्यान्ड ट्रान्जिट कार्गो पोलिसी हामी भन्छौँ भने while they are being transported from one place to another within the same country, rail, road, inland waterways पनि यसमा कभरेज छ। त्यस्तै छ हामीसँग इनल्यान्ड भेसल, जुन अघि इनल्यान्ड वाटरवेजको कुरा गर्यौँ। Inland vessel policy, it provides protection for vessels operating within the inland waterways, river, lakes and canals. यो रिभर हामी हेरिरहेछौँ, यस्तो हाम्रो नेपालमा पनि हुन सक्छ भोलि। त्यो भयो भने यसरी सामान लिएर गइरहेको पनि सामान हामी इनल्यान्ड भेसल पोलिसी अन्तर्गत इन्सुरेन्स गर्न सक्छौँ। Package policy, combined marine policy यसलाई हामी भन्छौँ। मल्टिपल पेरिल्सहरू इन्सुरेन्स गर्नेलाई हामी प्याकेज पोलिसी भन्छौँ भने यसमा हल, कार्गो, लायबिलिटी या ट्रान्जिट सबै एकैचोटि इन्सुरेन्स गर्न सक्नेलाई हामी प्याकेज पोलिसी भन्छौँ। त्यसै छ हामीसँग अर्को पोर्ट रिस्क पोलिसी। पोर्टमा केही दिनका लागि विभिन्न जहाजहरू रोकिन सक्छ, त्यसको त्यहाँ रोकिने जुन टाइम पिरियड हुन्छ त्यसको पनि इन्सुरेन्स गरिने हुन्छ। त्यहाँ पनि त्यो पोर्टको रिस्क हुन्छ, त्यो पोर्टले यस्तो इन्सुरेन्सहरू लिन्छ। त्यस्तै बिल्डर्स रिस्क पोलिसी, अब यो जहाजहरू त धेरै टाइम लाग्छ बन्नको लागि, त्यो बिल्डर्सहरूले यो जहाज बनाउने समयसम्मको लागि पोलिसी लिन्छ, कन्स्ट्रक्सन पिरियडसम्मको लागि पोलिसी लिन्छ, त्यसलाई हामी बिल्डर्स रिस्क पोलिसी भन्छौँ भने वार रिस्क पोलिसी हामीलाई थाहा छ, जहाँ वार रिलेटेड पेरिल्सहरू इन्सुरेन्स गरिन्छ त्यसलाई हामी वार रिस्क पोलिसी भन्छौँ। हस् त, धन्यवाद।